झापा रोड हो। आजको चाहिँ छोटो मिठो भ्लग आउँछ है साथीहरू, मेरो युट्युब च्यानलबाट। यो अब धान यस्तो मजाले रोपिया छ, हरियो भइसक्यो। आज मौसम चाहिँ ठिक ठिकै छ, अलि धुमो धुमो छ। हामी झापा रोडबाट चाहिँ हाम्रो यात्रा सुरु भइरहेछ। यहाँ चाहिँ ठ्याक्कै लोकल कुखुराहरू पाउँछ है यो ठाउँमा चाहिँ, किनेर खाने कोही हिसाबले। साथीहरू, मकै यस्तो। अहिले चाहिँ सल्लाहको रुखमुनि हुँदै यहाँ एउटा आनन्दको पार्क छ। यहाँ बसेर चिसो जुसहरू खाँदै बस्ने यति मजा हुन्छ। एग्रिकल्चरमा चाहिँ काम गर्ने ठाउँ यस्तो हुन्छ, बस्ने ठाउँहरू पनि यस्तैमा हो। हामी चाहिँ अब घुम्दै फिर्दै आएको यतातिर आज। चाहिँ आज अलिक घाँसै छ र पनि अब रमाइलो भइरहेछ, रमाइलो मान्नु पनि परिरहेछ, किनभने यस्तो आनन्द छ। धान रोपेर यस्तो हरियाली। त्यो पर पुग्दा कहाँ पुगिन्छ होला भन्नु जस्तो कि धानबारी है। अब यो मान्छे बस्ने चाहिँ यस्तो हुन्छ है। यहाँ सायद आज मान्छे छैन।
आएको छौँ, कस्तो हुन्छ के हुन्छ, पछि नेपाल गएर के गर्न सकिन्छ कि भनेर बुझ्न आएको छौँ। यहाँ धान खेती कसरी गरिन्छ, मकै खेती कसरी गरिन्छ, अहिले धानको सिजन छ र हामी यहाँ हेर्न आएको छौँ। ओके, भन गाइस, भन। केही छैन गाइस, म त अब नेपालमा कृषककै छोरो हो क्यारे। अनि कस्तो लागिरहेको छ त आज यो धानबारीमा?
धानको बोट धानको बोट चिन्ने तर कुन धान हो यो के अरे धान पनि फरक फरक हुन्छ नि क्यारे, तर पनि थाहा छैन कि।
धानको बोट त गाउँको बोट भन्छ ल ठिक छ।
अब कोदो मकै गरेको मान्छे
यो बाक्लै बाक्लै बाक्लो रोप्ने मेसिनले रोपेको भएर होला सायद। त्यो परको रेलको बाटो हो। अलिकति यो अर्कै खाले धान रोप्यो कि के गरे यार।
बोकी ल्यायो मेरै सुन। धानबारीमा घुम्नुको मजै बेग्लै हुन्छ यार।
हावै अर्कै चल्छ क्या खोलाहरू।
माछा पाले गरे भन्छ है, र माछा चाहिँ छ कि छैन यहाँ पानीभित्रै खोज्नुपर्छ। हेर्दा चाहिँ माछाले जस्तो छ। माछाको धनीहरू तामाङ साहु।
त्यो मौसम भए पनि अब भ्युज चाहिँ एकदम राम्रो आइरहेको छ। केमा हौ? यस बेला ठिक हो नि, चराको धेरै गुण हुने। मध्य पश्चिमाञ्चलको गीत आयो है साथी।
बागमती पर्छ, एक नम्बर पऱ्यो नि। यहाँ साइकल राखेर हल्का नाच्ने हाम्रो कार्यक्रम भइरहेछ, एकछिन रमाइलोको लागि। भरे पो आउँछ है रिजल्ट त, कसले कस्तो नाच्यो भन्ने कुरो त। बाहुन भाइ त देखिँदै छैन नि के हो, चारैजना पो देखिँदै रहेछ यहाँ। यो चाहिँ नङजाङको विशेषता भन्छ, यहाँ चाहिँ राति चाहिँ एकदम झिलिमिली हुने रहेछ। अहिले चाहिँ अब दिउँसो चाहिँ ठिक ठिकै छ। सल्लाह रोपेर पुरै यो बनाएर एकदम।
के गर्ने यार, के गर्ने निस्क्यो नि यस्तो यार। खोलै खोला तिरै तिर। यो त हाम्रो लिम्बू भाषामा त च्वाकिनिक्पा पो भन्छ हौ। अब यसलाई चाहिँ भरे स्वाट्टै यो बनाएर फास्टमा बनाएर गर्नुपर्छ, यस्तो दामी के हुन्छ यार। हो कि होइन गाइज? ल है त हाम्रो तामाङ गाइज, ठुलो लिम्बू बाहुन भाइ अनि म यो खोलाको तिरैतिर यस्तो राम्रो फुल फुलेको छ। यहाँ हिँड्नुको छुट्टै मजा आउँछ, आनन्द हुन्छ। हाम्रो गन्तव्य चाहिँ अब त्यो माथि बाटो देखिएको ठाउँमा हो। त्यहाँ पुगेर चाहिँ फेरि। आमामामा, ल है त साथीहरू, यस्तो ठाउँमा आयो अब छुट्टै आनन्द। गाडी आयो त यस्तै कुदाउँछ क्या साइकल। यो चाहिँ खोलाको तिरै तिर किनारै किनार भन्छ क्या अब हाम्रो भाषामा चाहिँ। यस्तो छ ओह्रालोमा होइन, अब अहिले त।
त हेर हामी बोकाहरू त।
कालो भएर
ए म त कालो होइन, हाम्रो बाहुन भएर कालो।
साइड इफेक्ट भएर कालो भएछ हजुर।
बाहुन भाइले माथि कालो भएर माथि के अरे बिरालोले बत्ती लुकाउनु बिरालो बन्थ्यो। ऊ माथि मलेसियाको टावर।
टावर पर नजाउँ न गाइजहरू अगाडि। सोचेर